하나님의 말씀은 에베소서 5장 18절입니다.
आज परमेश्वरको वचन एफिसी 5 अध्यायको 18 पद।
에베소서 5장 18절 말씀을 우리 같이 합독하겠습니다.
एफिसी 5 अध्यायको 18 पद वचन हामी सँगै पढ्नेछौँ।
시작.
दाग मद्यले नमात्तिओ, कारण त्यो विलासिता हो, तर पवित्र आत्माले भरिपूर्ण हो।
술 취하지 말라. 이는 방탕한 것이니 오직 성령의 충만을 받으라.
आमेन।
아멘.
하나님 아버지,
परमेश्वर पिता,
오늘 우리 하나님 주시는 귀한 말씀을 은혜 받기를 원합니다.
आज तपाईँ परमेश्वरले दिनुहुने अमूल्य वचनद्वारा हामी अनुग्रह पाउन चाहन्छौँ।
종에게 하나님의 놀라운 능력을 부여해 주셔서 우리 하나님 주시는 것을 선포할 때 부족함이 없도록 하여 주시고
तपाईँले आफ्नो दासलाई परमेश्वरको अचम्मको शक्ति खन्याउनुहोस् र तपाईँ परमेश्वरले दिनुहुने कुरा प्रचार गर्दाखेरि कुनै घटी नभएको होस्, कमी नभएको होस्।
또한 종을 통해 하나님 음성을 듣는 우리 모든 성도들을 함께 도우셔서 하나님이 공급하시는 것을 다 받을 수 있도록 도와주시옵소서.
अनि तपाईँले आफ्नो दासद्वारा हाम्रा सन्तहरूले चाहिँ तपाईँको आवाज सुन्न सकेको होस् र परमेश्वरले दिनुहुने सबै कुरा ग्रहण गर्न सकेको होस्, सहायता गर्नुहोस्।
예수 이름으로 기도드리옵나이다.
येशू प्रभुको नाममा प्रार्थना चढाउँछौँ, आमेन।
아멘. 성령의 충만을 받는 것.
पवित्र आत्माले भरिपूर्ण हुनु।
성령의 충만을 받는 것은 주님이 내리신 명령 중에서
पवित्र आत्माले भरिपूर्ण हुनु चाहिँ प्रभुले आज्ञा गर्नुभएको आज्ञाहरू मध्ये
정말 단연 으뜸입니다.
एकदम उत्कृष्ट आज्ञा हो।
우리의 신앙생활을
हाम्रो विश्वासी जीवन
어떻게 가져야 하는가에 대한 문제에서 그 방법을 알려주신 것입니다.
मा विश्वासी जीवन हामीले कसरी जिउनुपर्छ भन्ने बारेमा त्यो तरिका बताइदिनु भएको हो।
그런데 이 말씀은 명령으로 주셨기 때문에
तर यो वचन चाहिँ उहाँले आज्ञाको रूपमा दिनुभएको कारणले यहाँ चाहिँ हाम्रो निम्ति कुनै विकल्पको रूपमा दिनुभएको होइन।
여기에는 우리에게 어떤 선택사항으로 주신 것이 당연히 아니죠. 그리스도인들이라면은 반드시 바로 이 명령의 말씀에 근거하여 살아야 합니다.
क्रिस्चियनहरू हो भने आवश्यक रूपमा यो आज्ञामा आज्ञाकारी भएर जिउनु पर्ने हुन्छ।
그렇다면은 이 중대한 명령을 따라 살기 위해서는 이 명령의 의미를 알아야 할 것입니다.
त्यसो भने यो महत्त्वपूर्ण आज्ञा अनुसार जिउनको निम्ति चाहिँ हामीले यो आज्ञाको अर्थ बुझ्नु आवश्यक छ।
성령의 충만함을 받는다라는 의미.
पवित्र आत्माको भरपुरी पाउनु चाहिँ के हो भन्ने अर्थ बुझ्नु आवश्यक छ।
그런데 많은 성도들이 바로 이 부분을 잘못 이해하고 있을 수 있습니다.
तर धेरै विश्वासीहरू चाहिँ यो कुराको बारेमा राम्रोसँग नबुझेको हुनसक्छ।
또 일부
अनि कतिपय
아주 소수 기독교 교파에서도 잘못 이해하고 있을 수 있습니다.
थोरै सङ्ख्याका त्यो कतिपय सम्प्रदायहरूले चाहिँ
바로 이런 부분들이 잘못 이해하고 있는 바로 그 특정된 부분인데 이것입니다.
यो विषयको बारेमा गलत रूपमा सिक्ने र सिकाउने बुझ्ने गरेकाहरू हामी देख्न सक्छौँ।
우리가 가끔 기도할 때
यहाँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ यो हो कि हामीले चाहिँ प्रार्थना गर्छौँ कि प्रार्थना गर्ने गर्छौँ कतिले, परमेश्वर हामीलाई अझ धेरै पवित्र आत्मा दिनुहोस् भनेर।
우리에게 성령을 더 주시옵소서, 성령을 더 주시옵소서라고 기도하죠. 이것은 어떤 의미로 기도하는 거냐면은
अनि यो चाहिँ यसरी प्रार्थना गर्छौँ भने ममा चाहिँ पवित्र आत्माको कमी भएको कारणले त्यो पवित्र आत्मा चाहिँ परिमाणात्मक रूपमा
지금 이 기도하는 사람이 성령이 내가 부족하니 성령이 양적으로 분량이 내게 부족하니 내가 내게 더 부어주셔서 내 영감도 좀 살고 그런 영적인 능력도 채워질 수 있도록 하기 위해서 성령을 부어서 채워주시옵소서.
कमी भएको कारणले मलाई चाहिँ अझै बढी दिनुहोस् र ममा चाहिँ अझ धेरै शक्ति आएको होस् भनेर भन्नु हो।
이런 기도일 것입니다. 그런 취지를 담은 이제 기도를 하는 것인데 여기에는 문제가 있어요.
त्यस प्रकारको प्रार्थना गर्नुमा चाहिँ समस्या छ।
마치
त्यहाँ चाहिँ
내가 영적인 에너지가 부족할 때 하나님께 간구하여서
यसको अर्थ चाहिँ ममा आत्मिक एनर्जीको कमी भएर परमेश्वरसँग माग्ने र पवित्र आत्माको एनर्जी चाहिँ मलाई खन्याउनुहोस् भनेर भन्नु जस्तै हो।
나는 성령을 에너지로 삼고 있습니다. 내게 좀 에너지에 상당하는 성령을 내게 부어주시옵소서. 이런 생각을 하고 있는 것과 마찬가지입니다. 성령을 마치 에너지처럼 생각해서 충당하여서 내가 부족해, 내게 있어서 부족해진 이 분량을 채우겠다는 얘기입니다.
अनि यहाँ चाहिँ पवित्र आत्मालाई एक ऊर्जाको रूपमा लिएर ममा ऊर्जा घटेको कारणले अर्थात् ऊर्जाको कमी भएको कारणले ऊर्जा खन्याउनु, ऊर्जा पुरा थप्नु जस्तो हो।
이것은 성령의 충만이라는 개념을 완전히 빗나간 잘못된 그런 아이디어에서 온 그러한 간구입니다.
यो चाहिँ पवित्र आत्माको भरपुरी भन्ने वचनको अवधारणाबाट एकदमै बाहिरको
성령은
अवधारणा हो।
부족하기 때문에 더 받거나 또 더 많이 받을 수 있는 것이 그런 분이 아닙니다.
पवित्र आत्मा चाहिँ हामीमा कम भएको कारणले अझ धेरै पाउनुपर्ने अथवा थप्नुपर्ने कुरा होइन।
내게 성령의 기운이 떨어졌기 때문에 더 많은 분량을 주시옵소서 하는 것은 이 자체가 말이 안 됩니다.
पवित्र आत्माको शक्ति ममा घटेको कारणले अथवा त्यो पवित्र आत्मा मलाई अझ थप दिनुहोस् भन्नु चाहिँ मिल्ने कुरा होइन।
그동안 이런 오해를 하고 있었다면 라고 하더라도 그런데 너무 실망할 일은 아니고요.
तर यसरी बुझ्ने र यसो गर्ने मानिसहरू भए पनि त्यो चाहिँ एकदमै गम्भीर समस्या त होइन।
그렇게 심각한 그러한 결과를 가져올 것 같지는 않습니다. 다만 성령의 역사하시는 이 부분에 대해서 매우 잘못된
तर हामीले चाहिँ पवित्र आत्माको कामको बारेमा चाहिँ गलत रूपमा बुझ्नु अथवा सही रूपमा बुझ्नु आवश्यक छ।
이해를 갖고 있다면은 이에 연결되는 많은 그런 다른 신앙적인 문제, 신학적인 사실들에 대하여 계속하여 잘못된 이해들이 계속 발생할 것입니다.
अनि हामीले तर यसको बारेमा गलत रूपमा बुझ्यौँ भने अरू थियोलोजिकल विषयहरूको बारेमा हामीले गलत अवधारणा र गलत विचारहरू र गलत बुझाइहरू चाहिँ त्यससँग सम्बन्धित भएर
연결돼 있기 때문에 유기적으로 많은 부분에 있어서 하나님의 사역을 잘못 알고 있을 거예요. 그래서 오늘은 이런 부분을 함께 살펴보며 고쳐야 될 부분을 고쳐야 할 것입니다.
बुझ्न पुग्नेछ र परमेश्वरको कामको बारेमा धेरै गलत विचारहरू आउन सक्छ। त्यसकारण आजको वचनमा चाहिँ हामी यसको बारेमा स्पष्टसँग बुझौँ र हाम्रा गलत विचारहरूलाई हामी सुधार गरौँ।
자, 지난주에는 바로 이 말씀으로 하나님의 뜻을 같이 살폈는데 술 취하지 말라.
गत हप्ता पनि हामीले एफिसी 5 अध्यायको 18 पदको अगाडिको भाग हेऱ्यौँ हामीले।
이는 방탕한 것이니. 이것은 당시 에베소에
त्यहाँ चाहिँ भनेको छ, दागमद्यले नमातियो कारण त्यो विलासिता हो भनेर भनेको छ।
살고 있던
यो चाहिँ त्यतिखेर
그리스도의 교회의 상황에 비추어서 주신 말씀입니다.
एफिसीमा रहेका ख्रिस्ट मण्डलीको अवस्थाको बारेमा बताएको हो।
거기 교회가 있던 그 상황에 그 주변의 그 사회는 굉장히 술로 물들어 있던 것입니다.
त्यतिखेर त्यहाँ त्यो मण्डली रहेको त्यो समाज चाहिँ एकदमै
그러나 그들에게 있어서 술은 그들의 종교적인 어떤 뿌리 박힌 그 깊은 문화적인 흐름, 어떤 배경을 갖고 있습니다.
रक्सीले रक्सीले भरपुर समाज थियो। एकदमै त्यो चाहिँ तिनीहरूको संस्कृति र धर्म र तिनीहरूको जीवनमा चाहिँ रक्सीले मातिने कुरा, दागमतीले मातिने कुरा चाहिँ एकदमै प्रशस्त थियो।
삶을 그 종교를 통해서 술 취하는 종교를 통해서 신과의 만남다, 진리를 얻는다, 인생의 한계를 극복한다, 뭐 이러한 핑계를 갖고 있지만은 타락하고자 술을 마시고자 온갖 그
र तिनीहरू चाहिँ यसरी मातिएर चाहिँ आत्मिक कुरा पुरा गर्ने भन्ने बहाना तिनीहरूको थियो।
죄를 범하고자 하는
तर यो चाहिँ वास्तवमा तिनीहरूको विलासिता हो र तिनीहरूको भ्रष्ट जीवनको लक्षण हो र शैतानको इच्छाअनुसार जिउने जीवन हो।
그러한 마귀적인 그 음모가 되어 있는 그런 것이죠. 술에 자기를 의존하는 그것이 생활화되어 있는 이것을 따라가지 말고
तिनीहरूको दैनिक जीवनमा चाहिँ रक्सीको चलन थियो।
이것은 너희가 속고 있는 것이니
त्यसकारण पावलले भन्दछ, तिमीहरू चाहिँ त्यसो नहो, तिनीहरू चाहिँ त्यसरी दागमतीले नमात्यौ,
바로 그러한 방법과 그러한 목표는 너희에게는 스스로 자멸만 갖고 올 것이다.
त्यसले चाहिँ तिमीहरूमा ठुलो नष्टता ल्याउनेछ।
그렇게 하지 말고 대신 성령의 충만을 받으라고 명하셨습니다.
तर त्यसको विपरीत तिमीहरू चाहिँ पवित्र आत्माद्वारा, पवित्र आत्माले भरिपूर्ण हौ भनेर भनिएको वचन, 18 पदको अन्तिम भागको वचन आज हामी हेर्नेछौँ।
오늘 부분이에요. 오늘은 말씀이 이렇게 나옵니다. 18절의 나머지 부분입니다. 오직 성령의 충만을 받으라.
तर पवित्र आत्माले भरिपूर्ण हो।
자, 그런데 성령의 사역은
पवित्र आत्माको काम
오직 성령의 신자에게 있어서 성령이 충만할 때만 가능합니다.
पवित्र आत्माले चाहिँ कुनै एक विश्वासी पवित्र आत्माद्वारा भरिपूर्ण भएको बेलामा मात्रै उहाँले काम गर्नुहुन्छ।
이 개념을 어렵지 않아요. 너무나 간단한데 잘 조금만
अनि यो चाहिँ त्यति गाह्रो विषय होइन र हामीले अलिकति मात्रै हामी केन्द्रित भयो भने पनि बुझ्न सक्ने कुरा हो।
정신을 가다듬고 잘 캐치만 하면 될 것 같습니다. 이 두 가지 다른 사실이 있는데 그것을 혼동하지 말아야 돼요.
यहाँ चाहिँ दुईवटा सत्यताहरू छन्, त्यसप्रति हामी भ्रममा पर्नु हुँदैन।
하나, 신자에게 성령이 임하시는 사건.
पहिलो चाहिँ एक विश्वासीमा पवित्र आत्मा आउनुहुने घटना र दोस्रो चाहिँ योसँग अर्कै कुरा हो।
둘, 이거와는 다른 거. 성령이 신자에게 임하시는 사건 말고 두 번째는 신자가 성령 충만을 받는 것.
पवित्र आत्मा विश्वासीमा आउने घटना होइन कि दोस्रो चाहिँ पवित्र आत्माद्वारा भरिपूर्ण हुने कुरा हो।
둘 다 받는 거예요. 그러나 두 번째 거는 완전히 다른 것을 말하고 있는 사건입니다.
पहिलो कुरा र दोस्रो कुरा चाहिँ फरक फरक कुरा हो, फरक फरक घटना हो।
신자는 처음 믿을 때 성령이 임하시게 되는데 그 사람에게 일생에 단 한 번만 일어나는 일입니다.
एक विश्वासीले सुरुमा विश्वास गर्दाखेरि उसमा पवित्र आत्मा आउनुहुन्छ अनि यो चाहिँ त्यो मानिसमा जीवनभरि एकपटक मात्रै घट्ने घटना हो।
그런데 이 사건으로 그 신자의 삶이 끝나는 것이 아니라 그 이후부터는 성령으로 충만해져 있는 것이 요구가 됩니다.
तर यो घटना द्वारा मात्रै सबै कुरा सकिने होइन। अब त्यसपछि चाहिँ यो विश्वासी चाहिँ पवित्र आत्माद्वारा भरिपूर्ण हुनुपर्ने आवश्यकता हुन्छ।
그래서 엄연히 분명히 구분되는 두 가지 사건이에요.
यी दुई कुराहरू चाहिँ फरक फरक कुरा हो।
어쨌거나 성령은 우리 안에서 우리를 위한 당신의 사역을 할 것입니다.
पवित्र आत्मा हामीमा, हाम्रो निम्ति उहाँले चाहिँ आफ्नो काम गर्नुहुन्छ।
그의 사역은 오직 우리가 성령 충만한 상태에 있을 때만 진행될 수 있습니다.
उहाँको काम चाहिँ हामी पवित्र आत्माद्वारा भरपुर भएको अवस्थामा मात्रै उहाँले आफ्नो काम गर्न सक्नुहुन्छ।
우리가 오직 성령의 인도하심에, 성령의 통제하심에
यदि हामी चाहिँ पवित्र आत्माको अगुवाईमा र पवित्र आत्माको नियन्त्रणमा हामीले आफैलाई समर्पण गर्दैनौँ, समर्पण गर्छौँ भने मात्रै उहाँको काम चाहिँ
우리가 우리 자신을 내어서 받아들일 때만 그의 사역을 진행되도록 할 수 있습니다. 오직 성령의 충만한 통제 안에 있는, 통제 아래에 있는 그리스도인들에게만 바로 주 예수께서 약속하셨던 그 놀라운 그런 축복된 약속들이 다 성취될 수 있습니다.
पुरा हुँदछ। पवित्र आत्माको नियन्त्रणमा रहने क्रिस्चियनहरूमा मात्रै प्रभु येशू ख्रीष्टले प्रतिज्ञा गर्नुभएका त्यो अचम्मका आशिषहरू र प्रतिज्ञाहरू पुरा हुँदछ।
우리는 그가 이런 이런 약속들을 주셨다는 거 압니다.
उहाँले हामीलाई कति धेरै प्रतिज्ञाहरू दिनुभएको छ, कति धेरै महिमित कुराहरूको अनुग्रह दिनुभएको छ र उहाँको राज्यसम्म जाने
그리스도인이 되면은 너무나 너무나 영광스러운 그 은혜들을 통하여 저 나라까지 능히 힘차게 견디고 이기고 갈 수 있습니다. 그렇지만은 성령의 통제하심은 우리를 지배하고 있지 않으면은, 성령의 통제에 우리 자신을 내어드리지 않으면은 그러한 약속들은 하나도 성취가 될 수 없습니다.
प्रतिज्ञा हामीलाई दिनुभएको छ। तर पवित्र आत्मा हामीमा पवित्र आत्माको नियन्त्रण र प्रभुत्व हामीमा छैन भने प्रभुले प्रतिज्ञा गर्नुभएका ती प्रतिज्ञाहरू चाहिँ एउटा पनि पुरा हुने छैन।
지난주에 언급해 드렸죠.
गत हप्ता हामीले सुनेका छौँ कि पवित्र आत्मा आउनु भएपछि चाहिँ यस्ता यस्ता कुराहरू आउनुहुन्छ, हुनेछ र तिमीहरूमा चाहिँ आनन्द र शान्ति
주 예수께서 성령이 오시면 이런 이런 은혜가 있을 것이다. 그러므로 너희는 기뻐할 것이고 너에게는 행복이 넘칠 것이고 내 평안이 너에게 있을 것이다. 그러나 성령은 아무 때나 일하시는 것도 아니고 우리가 가만히 있는데 그가 임의로 일하시지도 않습니다.
हुनेछ भनेर। तर पवित्र आत्मा चाहिँ हाम्रो इच्छा विपरीत अथवा हामीमा जबरजस्ती काम गर्नुहुन्न।
적어도 우리를 위한 일, 또 우리 안에서 이루는 일, 우리 삶 속에서 이루는 우리를 위해 하시는 일은 모두가 우리가 오직 성령으로 충만한 상태에 있을 때만이
उहाँले हामीमा र हाम्रो जीवनमा गर्नुहुने सबै कामहरू चाहिँ जब हामी पवित्र आत्माको भरिपूर्णतामा छौँ तब मात्रै सम्भव हुने कुराहरू हुन्।
가능하게 됩니다. 그러면은 성령의 충만이란 무엇을 말하는 것일까?
त्यसो भने पवित्र आत्माको भरिपूर्णता चाहिँ के हो त?
이젠 이렇게 정리할 수 있어요. 미리 결론을 말씀드리면은
हामीले
성령의 충만이라는 것은 그분의 지배에 복종된 나의 마음 자세랄까?
निष्कर्षको रूपमा भन्नु पर्दाखेरि पवित्र आत्माको भरिपूर्णता, पवित्र आत्माद्वारा भरिपूर्ण हुनु भनेको चाहिँ उहाँको प्रभुत्वमा
그분의 지배력이 내게서
समर्पण हुने मेरो मनोवृत्ति हो।
형성되고
उहाँको प्रभुत्व ममा लागू
또 활성화되도록 내가 나를 내 마음을 복종시켜 드리는 것입니다.
हुनको निम्ति, हुन सक्नको निम्ति मैले आफैलाई उहाँमा समर्पण गर्नु हो, उहाँको अधीनमा रहनु हो।
그가 내게서 지배력을 행사하시도록 내가 그를 허락하는 것입니다.
उहाँले ममा शासन गर्न सक्नको निम्ति, ममा प्रभुत्व जनाउन सक्नको निम्ति मैले चाहिँ आफैलाई उहाँमा दिनु हो।
자, 성령의 충만함을 받는다. 무슨 뜻인가 하냐면은 이 원문을 보면은 성령의 충만을 받으라 이렇게 돼 있는데 이 충만을 받으라는 이 단어는 현재 수동 명령형이 되어 있습니다.
पवित्र आत्माले भरिपूर्ण हुने शब्दको मूल भाषामा हामीले हेऱ्यौँ भने त्यो मूल भाषामा चाहिँ त्यो शब्द चाहिँ
시제가 현재형이고 수동이고 또 명령입니다.
पूर्ण वर्तमान कालमा लेखिएको शब्द हो।
여기만 해도 많은 것을 말하고 있어요.
यो शब्दमा चाहिँ धेरै
현재 시제는 뭐냐? 성령 충만을 받아라. 이것은 현재 오늘을 얘기하는 것인데 이것은 지난번에 있던 옛날에 있던 그런 걸 말하는 거 아닙니다.
यो शब्दको अर्थ अनुसार चाहिँ पवित्र आत्माद्वारा भरिपूर्ण हो भन्ने शब्दको मूल भाषाको अर्थ चाहिँ
단회적인 것이 아니라 연속적으로 받는 걸 말합니다.
पवित्र आत्माद्वारा भरपूर हुने कुरा चाहिँ सधैँभरि कायम राख्नुपर्ने कुरालाई जनाउँदछ।
현재형이니까. 그러니까 충만한 상태가 계속 유지돼야 되는 걸 말하고 있는 것입니다. 성령 충만함을 받아라. 지금 이런 말입니다.
अहिले र अब सधैँभरि पवित्र आत्माद्वारा भरपूर्ण हुनुपर्ने कुरा।
자, 이것은 성령의 인치심과는 다른 일이에요.
अनि यो चाहिँ पवित्र आत्माको छाप, पवित्र आत्माले छाप लगाइनु भन्ने कुरासँग पनि फरक कुरा हो।
다른 사건입니다. 성령의 인치심이라는 것은 우리가 처음 믿을 때 이미 받았어요.
हामी सबै चाहिँ पवित्र आत्माद्वारा छाप लगाइएका छौँ भनेर एफिसी 1 अध्यायको 13 पदमा यो चाहिँ
이거는 과거형 혹은 과거 완료형으로 표현하는 거죠. 현재형이 아니고 이미 있었으니까. 그러나 이에 반해서 성령의 충만을 받는 것은 바로 오늘 성도들이 하나님으로부터 계속 받고 있어야 되는 자신의 상태예요.
भूतकालमा लेखिएको छ। यो चाहिँ हामीले बितेको समयमा पाइसकेको कुरा हो। तर पवित्र आत्माद्वारा भरिपूर्ण हुने कुरा चाहिँ आज वर्तमानमा ममा हुनुपर्ने कुरा हो।
현재 시제. 또 수동태는 뭘 말하는 거냐? 성령 충만은 내가 이제 성령 충만해야지 이렇게 내가 하는 것이 아닌 것이죠.
अनि पवित्र आत्माको भरपुरी हुने कुरा चाहिँ मैले गर्ने कुरा होइन, तर मैले चाहिँ प्राप्त गर्ने कुरा हो, लिने कुरा हो।
주체 나는 받는 거예요. 성령 충만을 당하는 겁니다. 받는 거예요, 내가.
पवित्र आत्माद्वारा म चाहिँ भरिपूर्ण हुनु हो, तर भरपुर पार्ने काम चाहिँ परमेश्वरले गर्नुहुन्छ।
이 주체는 하나님이신 거죠. 또 명령형을 쓴 건 무엇입니까?
अनि यहाँ चाहिँ यो चाहिँ आज्ञाको रूपमा दिइएको छ, पवित्र आत्माद्वारा भरपुर हो भनेर।
바로 성령 충만은 하나님이 그가 주권자로서 시키시는 것입니다.
यो चाहिँ परमेश्वरले आज्ञा गर्नुभएको हो र उहाँले गर्नुहुने कुरा हो।
또 그가 하시는 것이고, 그래서 명령하니까 나는 성령 충만을 받기 위해서는 그분에게 순종하는 마음으로 나가는 것입니다.
त्यसकारण म चाहिँ पवित्र आत्माद्वारा भरिपूर्ण हुनको निम्ति उहाँको अघि आज्ञाकारी हुनुपर्दछ।
바탕이 순종이에요. 온전히 순종하려는 마음의 바탕과 결단으로 그 앞에 나가야 되죠.
त्यसकारण यहाँ पृष्ठभूमि चाहिँ उहाँमा आज्ञाकारी हुनुपर्ने र उहाँमा आज्ञाकारी हुने मन हामीमा हुनुपर्ने हो।
그래서 성령의 충만을 받으라 그러면은 우리가 해야 될 부분은 바로 이거예요. 명령에 순종하여서 성령 충만을 내가 정말 갈망하고 있어야 되고 또 성령 충만을 또 하나님께 요청하는 것입니다.
यसरी हामीले गर्नुपर्ने कुरा चाहिँ उहाँको आज्ञामा आज्ञाकारी भएर म चाहिँ पवित्र आत्मा भरपुरीको उत्कट इच्छा ममा हुनुपर्दछ, तृष्णा ममा हुनुपर्दछ र तब परमेश्वरले भरिपूर्ण पार्नुहुन्छ।
성령 충만하게 하옵소서. 적어도 이런 자세를 통해서 이런 행위를 통해서 성령 충만을 그가 하실 수 있도록 내가 나를 드리는 것입니다.
तर यी कुराहरू, यस्तो मनोवृत्ति, यस्तो व्यवहार हामीमा छैन भने हामी चाहिँ भरिपूर्ण हुन सक्दैनौँ।
자, 이것은 바로 그분이 신자를 강제로 지배하시지 않는다는 것을 보여줍니다.
यो चाहिँ एक विश्वासीलाई उहाँले चाहिँ जबरजस्ती नियन्त्रणमा राख्नुहुन्न भन्ने कुरा हो।
우리가 거절하려면 거절할 수 있어요. 성령 충만을 받으라.
हामीले पवित्र आत्माको भरपुरलाई इन्कार गर्न सक्छौँ।
싫습니다 하고 거절할 수 있죠.
हामीलाई मन हामीले त्यो चाहिँ ग्रहण गर्न मन पर्दैन भने इन्कार गर्न सक्छौँ।
성령 충만함의 상태를 입기를 내가 거부할 수 있어요. 거부하면은 성령은 전혀 역사하시지 않습니다.
तर इन्कार गर्यो भने पवित्र आत्माले चाहिँ हामीमा काम गर्न सक्नुहुन्न, गर्नुहुन्न।
할 수 없습니다. 네, 그렇게 되면은
अनि त्यसो भयो भने
주 예수께서 약속하셨던 그 모든 다른 축복들도 다 이루어지지 않게 되고 결국 여기가 출발인데 여기가 안 되면 모든 다른 축복도 또 기쁨과 행복을 가져올 모든 일이 다 이루어지지 않습니다.
प्रभु येशूले प्रतिज्ञा गर्नुभएका अरू सबै आशिषहरू पनि हामीमा पुरा हुन सक्दैन। र हामीले यो चाहिँ पहिलो स्टेप हो, तर यसलाई हामीले यो स्टेप पुरा हुन सकेन भने चाहिँ अरू सबै आनन्द र आशिषहरू हामीमा पुरा हुने छैनन्।
그러므로 성령의 충만함을 받는 것은 굉장히 중요한 것으로 지금 드러납니다.
त्यसकारण पवित्र आत्माद्वारा भरपुरी हुनु, पवित्र आत्माले भरिपूर्ण हुनु चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो।
성령의 충만에 대한 이런 오해들이 있어요. 바로 이런 오해들, 이를테면은 성령은 자꾸 반복적으로 내려오신다.
अनि पवित्र आत्माले भरपुरी हुने कुराको बारेमा धेरै गलत विचारहरू छन्।
우리가 뜨거울 때마다 내려오신다.
कतिजनाले भन्ने गर्छन् पवित्र आत्मा चाहिँ पटक पटक हामीमा आउनुहुन्छ भनेर भन्ने कुरा।
성령 더 주십시오. 그러면은 성령이 온다. 성령은 한 번 오시지 거듭 오시지 않아요.
पवित्र आत्मा चाहिँ एकचोटि आउनुहुन्छ, तर पटक पटक आउनुहुने कुरा होइन, दोहोऱ्याएर आउनुहुने कुरा होइन।
어떤 사람들은 그래서 이 부분을 오해하고 성령이 또 나중에도 오신다.
त्यसकारण कति मानिसहरू चाहिँ यसरी गलत रूपमा बुझेको कारणले पवित्र आत्मा चाहिँ कुनै विशेष अवस्थामा र कुनै विशेष मानिसको निम्ति मानिसमा मात्रै अचानक रूपमा आउनुहुन्छ र तिनी चाहिँ पवित्र आत्माले भरपुर भएपछि एकदमै अनौठो र अलौकिक व्यवहारहरू देखा पर्ने अथवा उसको आत्मिक प्रेरणा चाहिँ एकदमै देखा उच्च हुने र विभिन्न भिजनहरू देख्ने अनि एकदमै रहस्यमय अवस्थाहरू आउने।
그래서 어떤 특별히 하나님이 특별히 사랑하시는 그런 자들에게 성령 주옵소서 그러면 성령 또 와서 성령을 받을 때 해서 갑자기 활력이 생기고 그래서 힘이 힘들다 뻗쳐서 영감이 수준이 확 높아지고 갑자기 막 열광적으로 막 설교도 되고 갑자기 눈이 열려서 막 비전도 보고 막 능력을 막 하게 되고 막 일시적으로 고조되고 감흥이 성령 마치 무슨 성령의 주사를 넣으니까 힘없던 사람이 띵 해가지고 힘이 막 넘치고 이런 걸 생각하고 있는 거죠.
यसरी पवित्र आत्मालाई चाहिँ कुनै सुई हालेको जस्तो गरी सोच्ने गर्छन्।
그런 일은 그렇게 되는 것이 아닙니다.
त्यस प्रकारले पवित्र आत्मा आउनुहुने कुरा होइन।
성령은 나중에 또 오시지 않아요.
पवित्र आत्मा चाहिँ पछि आउनुहुने कुरा पनि, पछि फेरि आउनुहुने कुरा पनि होइन।
또 두 번째로 또 잘못 생각하는 것은 이런 것이 있을 것인데 성령 충만한 것은 내가 하는 것이다.
अनि दोस्रो कुरा छ, पवित्र आत्माद्वारा भरपुर हुने काम चाहिँ मैले गर्ने काम हो अथवा पवित्र आत्माद्वारा भरिपूर्ण हुनलाई चाहिँ मैले
물론 나도 성령 충만을 받기 위해서는 내게 요구되는 역할이 있어요. 그러나 내가 전적으로 나를 위해서 하는 것은 아닙니다.
यो भूमिकाहरू निभाउनु पर्छ, यो कामहरू गर्नुपर्छ भनेर भन्ने मानिसहरू छन्।
성령은 하나님으로부터 옵니다. 아버지로부터 오는 거예요.
तर त्यसो होइन, पवित्र आत्मा चाहिँ परमेश्वर पिताबाट आउनुहुन्छ।
육신의 행위가 아니고 이것은 정말 하늘에 속한 일입니다.
यो चाहिँ हाम्रो शरीरले गर्ने कुरा होइन, यो त स्वर्गबाट हुने कुरा हो।
자, 그리고 또 세 번째 또 오해하고 있는 것은
अनि तेस्रो गलत विचार छ, गलत बुझाइ छ कि
바로 이런 부분인데 성령 충만의 함을 받는 것은
पवित्र आत्माद्वाराको भरिपूर्णता पाउनु
성령 받는 것 그 자체가 아닌 거죠.
चाहिँ पवित्र आत्मा पाउनु होइन।
성령에 의해서 내주되는 것, 이것은 이미 벌어진 일이다라고 말씀드렸습니다.
पवित्र आत्मा ममा आउनु भएर ममा बास गर्नुहुने कुरा चाहिँ हामीमा सुरुमै भइसकेको कुरा हो।
성령 충만함을 받는 것은 전혀 다른 거예요.
तर पवित्र आत्माको भरिपूर्णता पाउनु चाहिँ यो कुराभन्दा फरक कुरा हो, अर्कै कुरा हो।
성령 충만함이 처음 성령 오시는 것과 다른 사건이라는 걸 말씀드립니다.
सुरुमा पवित्र आत्मा आउनु हुने घटना र पवित्र आत्माद्वारा भरपुर हुने घटना चाहिँ अलग अलग कुरा हो।
예수 믿는 사람은 성령을 그가 처음 믿을 때 받게 됩니다.
येशूमा विश्वास गर्ने मानिसले चाहिँ सुरुमा विश्वास गर्दाखेरि पवित्र आत्मा पाएको हुन्छ।
그래서 이런 말씀이 명확하게 이렇게 진술되고 있는 거예요.
रोमी 8 अध्यायको 9 पदमा यसरी स्पष्ट रूपमा लेखिएको छ,
누구든지 이 사람은 신자 맞냐? 신자라면은
यदि साँच्चै परमेश्वरको आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने तिमीहरू पापमय स्वभावमा होइन तर पवित्र आत्मा हुनेछौ।
그리스도의 영이 있는 사람이다. 그리스도의 영이 없으면은 그리스도의 사람이 아니다.
तर कुनै मानिसमा ख्रीष्टका आत्मा हुनुहुन्न भने त त्यो उहाँको हुँदै होइन।
여기 그리스도의 영은 성령이에요. 이걸 여러 가지 다르게 해석하려고 하는데
यस वचनलाई मानिसहरूले फरक फरक तरिकाले व्याख्या गर्ने गर्छन्, तर जसमा ख्रीष्टको आत्मा हुनुहुन्न उहाँ त्यो चाहिँ उहाँको हुँदैन।
다른 해석 다 버리세요. 절대적 진리입니다. 그리스도의 영은 성령이에요. 성령이 있는 사람이 그리스도인입니다.
यहाँ ख्रीष्टको आत्मा चाहिँ पवित्र आत्मा हो। जहाँ पवित्र आत्मा हुनुहुन्छ, जसमा पवित्र आत्मा हुनुहुन्छ त्यो चाहिँ विश्वासी हो।
성령을 갖지 않은 사람은
तर जसमा पवित्र आत्मा हुनुहुन्न त्यसमा चाहिँ ख्रीष्ट पनि हुनुहुन्न।
그리스도도 갖지 않은 거예요. 자, 믿는 자는 이미 성령이 그가 믿을 때 내주하심을 갖고 있는 거기 때문에 나중에 성령이 또 임하셔서 또 더 오셔서 들어와 계십시오라고 할 수 없는 거예요.
विश्वास गर्नेमा चाहिँ विश्वास गर्दाखेरि त्यसमा पवित्र आत्मा आउनुभएको हुन्छ र सधैँभरि बास गर्नुहुन्छ। तर पछि फेरि पवित्र आत्मा दिनुहोस् भनेर भन्नुपर्ने आवश्यकता हुँदैन।
그런 일이 발생할 것을 아무리 기대해도 일어나지 않아요. 자, 여기 고린도서에 보면은 고린도전서에 이 교인들이, 고린도에 있는 교인들이 대단히 속썩이 있기 때문에 사도 바울이 계속 책망하고 그들의 잘못된 걸 고치려고 하고 있습니다.
पहिलो कोरिन्थी 12 अध्यायको 13 पदमा हेऱ्यौँ भने कोरिन्थीका मण्डलीहरू चाहिँ एकदमै तिनीहरूमा गलत कुराहरू भएको कारणले पावलले चाहिँ तिनीहरूलाई धेरै हप्काएको कुरा र तिनीहरूलाई
많은 야단을 치고 하는데 그들은 정말 신자로서의 부족한 모습이 많습니다. 굉장히 속을 많이 썩이는 자들인데 그들에게 이 책망을 하다가 불쑥 이런 면을 딱 설치해 놓고 이제 말을 시작하게 되는데, 자, 우리가 다 출신이 유대인이든지 헬라인이든지 종이든지 자유자든지 다 한 성령으로
गाली गरेको कुरा हामी देख्न सक्छौँ। त्यहाँ चाहिँ तिनीहरूमा धेरै घटी कमीहरू थियो। 13 पदमा पावलले यसो भन्दछ, किनकि एउटै पवित्र आत्माद्वारा हामी सबैले एउटै शरीरमा बप्तिस्मा पाएका छौँ। यहुदी वा ग्रिक, कमारो वा फुक्का, हामी सबैलाई एउटै पवित्र आत्माबाट पिउन दिइयो।
침례를 받아 한 몸이 되고 성령으로 침례받았대.
एउटै पवित्र आत्माद्वारा हामी सबैले एउटै शरीरमा बप्तिस्मा पाएका छौँ
또 다 한 성령으로 마시게 하셨느니라.
अनि सबैलाई एउटै पवित्र आत्माद्वारा पिउन दिइयो।
이미 완료된 거죠.
यो चाहिँ अघि नै पुरा भएको कुरा हो, यी घटिसकेको घटना हो।
이미 발생한 것입니다. 이들이 속썩이는 것은 성령이 없어서가 아니에요.
तर तिनीहरूले यसरी गलत तिनीहरूमा दुष्ट कामहरू हुनुमा चाहिँ तिनीहरूमा पवित्र आत्मा नभएको कारणले होइन।
다 성령 받은 자들. 그러니까 성령 받은 거를 간주를 하고 기정사실로 여기고 말을 하고 있는 것입니다. 내 말 들어봐. 너희는 성령으로 받은 자가 아니냐?
पावलले तिनीहरूलाई भन्छ, तिमीहरू चाहिँ पवित्र आत्मा पाइसकेका छैनौ र यो सत्यता तिमीहरूलाई थाहा छैन र भनेर चाहिँ यसरी भन्न थालेको हो।
성령 받은 자 아니냐? 이 사실 알고 있지? 라면서 그의 논리를 펼쳐가고 있는 것입니다. 이 점은 바로 오순절날 성령이 오시기 전의 상황과는 대단히 비교할 수 없을 만큼 대단히 다른
अनि यो चाहिँ पेन्तिकोसको दिनमा पवित्र आत्मा आउनुभए भन्दाको अगाडिको अवस्थाभन्दा चाहिँ एकदमै फरक कुरा हो।
그런 상황이죠. 옛날에는 성령이 오직 극소수에게만 오셔서 잠시 계셨다 또 떠나시기도 했습니다.
पेन्तिकोसको दिनभन्दा अघि प्राचीन समयमा चाहिँ पवित्र आत्मा चाहिँ थोरै सङ्ख्याका मानिसहरूमा मात्रै क्षणिक रूपमा आउनुहुन्थ्यो र तिनीहरूलाई छोडेर जानुहुन्थ्यो।
삼손이 어느 날 잠에서 깨어서 옛날같이 힘을 써야 되겠다 이렇게 하니까 하는데 힘이 다 없습니다.
हामीले न्यायकर्ताको पुस्तकमा हेऱ्यौँ भने सामसोनको कुनै एक दिन सामसोन चाहिँ जब निन्द्राबाट बिउजे, पवित्र तिनले चाहिँ फेरि आफ्नो शक्ति देखाउन खोज्दाखेरि तिनले त्यसो गर्न सकेन, किनभने पवित्र आत्माले तिनलाई छोडिसक्नु भएको थियो।
힘을 쓸 수가 없어요. 성령이 그로부터 이미 떠나셔서. 그런 경우도 있고, 사울 왕이 성령이 떠나시니까 오히려 악신이 그를 괴롭혀서 오히려 정말
अनि पहिलो सामुएल 16 अध्यायको 14 पद अनुसार त्यहाँ पनि सामुएललाई चाहिँ पवित्र आत्माले छोड्नु भएको कुरा हामी देख्न सक्छौँ।
사람이 완전히 바뀌어버렸죠. 이것이 구약시대의 상황이었는데 그나마 성령이 당시에 오셨다면 영광스러운 체험을 한 자들입니다. 그러나 신약교회에서는 성령이 그리스도인들에게 임하셔서 영구적으로 거하십니다.
पुरानो करार चाहिँ यस्तो थियो भने नयाँ करारमा चाहिँ जब पवित्र आत्मा हामी विश्वासीहरूमा आउनुहुन्छ, एकचोटि आउनु भएपछि चाहिँ सदा सर्वदाको निम्ति उहाँ बास गर्नुहुन्छ।
영구적으로 거하시려고 오신 것입니다. 무슨 뜻이냐? 조금도 떠나지 않으신다는 것입니다.
उहाँ चाहिँ एकछिन पनि र कहिले पनि उहाँले आफ्ना विश्वासीहरूलाई छोडेर जानुहुन्न।
물론 자기가 성령을 소멸하지 않는다면.
अनि हुन त हामीले चाहिँ पवित्र आत्मालाई निभाउनु हुँदैन।
그래서 성령이 뭐
पवित्र आत्मा आउनुभयो भने चाहिँ उहाँ चाहिँ आउनुहुने, हामीमा बास गर्नको निम्ति आउनुहुन्छ।
오시면은 계시려고 오시는 거예요. 거기서 성령이 내 속에서 줄지 않습니다.
अनि पवित्र आत्मा मभित्र चाहिँ घटेर जानुहुन्न।
근데 어떤 사람은 이제 생각하기에 성령은 계속 나오시는 분이라서 지금도 계속 아버지께서 나오시라는 거예요.
तर कति मानिसले चाहिँ सोच्ने गर्छन् कि पवित्र आत्मा चाहिँ निरन्तर परमेश्वरबाट निस्केर आउनुहुन्छ भन्ने यूहन्ना 15 अध्यायको वचनलाई हेरेर त्यसो भन्न सक्छन्।
요한복음에 15장의 말씀을 주장할 수도 있는데 이건 나중에 얘기해야 되겠고요. 이것은 성령이 어디서 나오는가 하는 출처를 말하고 있는 것입니다.
यो चाहिँ पवित्र आत्मा कहाँबाट आउनुहुन्छ भन्ने त्यो स्रोतको बारेमा बताइएको हो।
성령 아버지에서 나오는 것이다. 또 계속 새로운 신자가 나타날 텐데 그들에게 임하셔야 되니까 지금도 계속 나오시는 것이지 나를 채우려고 에너지 채우려고 오시는 것은 아닙니다.
परमेश्वर पिताबाट आउनुहुन्छ र नयाँ मानिसहरूमा, नयाँ विश्वासीहरूमा पटक पटक नयाँ मानिस उत्पन्न हुने, विश्वासी उत्पन्न हुने बेलामा पटक पटक आउने हो, तर ममा पटक पटक आउनुहुने कुरा होइन।
자, 결론적으로 조금 더 정리하면은 성령의 충만함을 받으라 하는 명령은 이미 신자가 된 자들에게 하시는 말씀이에요.
तर पवित्र आत्माद्वारा भरिपूर्ण हो भन्ने कुरा चाहिँ
이미 성령을 받은 바 있는, 성령을 임재함을 받고 있는 자들에게 하시는 명령이라서 명령으로서 이전에 그가 처음 성령을 임하심을 경험하는 것과는 별개의 것입니다.
पवित्र आत्माको उपस्थिति पाएका मानिसहरूमा, पवित्र आत्मा बास गर्नुहुने मानिसहरूमा आज्ञा गर्नुभएको कुरा हो। यो चाहिँ पवित्र आत्मा सुरुमा आउनुहुने कुरा होइन, फरक कुरा हो।
또 네 번째로 오해될 수 있는 것은 바로 성령을 점진적으로 다른 분량으로 받는다는 거예요.
अनि पवित्र आत्मा चाहिँ
계속 지금 이 부분에 대해서 지적하고 있습니다만은 성령이 다른 분량으로 찢어서 조각조각으로서 나에게 주어지지 않습니다.
परिमाणात्मक रूपमा थोरै अथवा केही भाग अथवा धेरै अथवा एक टुक्रा अथवा त्यसरी अलिकति दिनुहुने कुरा होइन।
마치 오늘 그걸 뭐라 그러죠? 딜리버리 쿠팡이나 뭐 이런 데서 뭘 받았는데 이거 안 보냈네? 보니까 나중에 또 다른 파트를 보냈어.
कुनै भाग पठाउने, कुनै भाग नपठाउने, त्यस प्रकारको कुरा होइन।
부족한 걸. 두 개를 보냈는데 하나 보내고 나중에 다른 거를. 아, 다 왔구나. 성령을 이렇게 소포식으로 보내는 거 아니에요. 그가 조각을 나눠줘서 보낼 수 없는 분입니다.
पवित्र आत्मा चाहिँ बाँडेर केही भाग मात्रै दिनुहुने कुरा पनि होइन।
성령은 한량없이 부어주신다 그랬습니다.
पवित्र आत्मा चाहिँ उहाँले प्रशस्त मात्रामा खन्याउनुहुन्छ भनेर भनिएको छ।
성령은 신자들에게 일정 분량으로 이렇게 나눠주다가 나중에는 또 부분적으로 더 채워주다가 이렇게 하는 것이 아니라 이 한량없이라는 것은 무슨 뜻이냐면은 이 어떤
अनि त्यसकारण पवित्र आत्मा चाहिँ विश्वासीहरूलाई केही भाग मात्रै दिने र पछि बाँकी भाग दिनुहुने त्यस्तो कुरा होइन।
무한한 분량, 성령이 계시다면은 성령 자체가 무한대로 그 사람에게 주어지는 걸 말합니다.
यो चाहिँ सधैँ यो चाहिँ प्रशस्त मात्रामा पूर्ण रूपमा
그래서 이것은 어떻게 해석됐을까?
भरिपूर्ण रूपमा दिनुहुन्छ।
다 찾아봤어요. 영어 성경에서 다 찾아보니까 다른 말로는 어떻게 해석됐을까?
धेरै अरू भाषाको वचनहरूलाई हेर्दाखेरि
원어 말로. 이렇게 돼 있어요. 이런 식으로 without measure or limit.
विशेष गरी English भजनमा चाहिँ without measure of or limit भनेर भनेको छ, अनि विदाउट Limit भनेर भनेको छ।
어떤 한을 구획돼서 쪼개는 것이 아닌 거죠. 또 without limit 이렇게 됐습니다. 어떤 한계가 없이 그냥 그 자체로 아니면 not by measure 이렇게 됐습니다.
यो चाहिँ प्रशस्त मात्रामा अनि not by major भनेर पनि यो चाहिँ बाँडेर दिनुहुने कुरा होइन।
쪼개지지 않는다. 그냥 한량없이 다 주신 것이다. 또 다섯 번째로 성령 침례와도 다른 것입니다. 성령 충만은 성령 침례와 성령 침례라는 말은 성령 침례.
अनि यो चाहिँ पवित्र आत्माको बप्तिस्मा भन्ने कुरासँग पनि फरक कुरा हो।
우리 교회에서는 한 번도 안 쓰던 말 같아요.
पवित्र आत्माको बप्तिस्मा को कुरा चाहिँ हाम्रो मण्डलीमा चाहिँ हामी त्यति चलाउँदैनौँ।
그러나 지난 2000년 동안에 그리스도교회 전 세계 그리스도교인들이 계속 사용해 왔습니다.
विश्वभरिका ख्रिस्टियन मण्डलीहरूमा पवित्र आत्माको बप्तिस्मा भन्ने वचन चलाउँदै आएको छ र बाइबलमा पनि लेखिएको छ पहिलो कोरिन्थी 12 अध्यायको 13 पदमा।
왜냐하면 성경에 그 말씀이 있기 때문에. 그런 거 모른다, 그런 거 모른다 할 수 없어요. 여기 이렇게 이 눈이 떠진 사람은 다 보이게 됐습니다. 한 성령으로 침례를 받아. 그래서 이것은 그냥 신학적 용어이기도 해요.
हामी सबैले एउटै पवित्र आत्मामा बप्तिस्मा पाएको कुरा।
성령 침례. 그냥 자연스럽게 받고 감사하게 받아야 됩니다. 우리는 다 성령으로 침례 받았어요.
हामी सबैले नै पवित्र आत्माद्वारा बप्तिस्मा पाएका छौँ।
그래서 성령 침례 받으면 무슨 일이 일어나냐면 한 몸이 됩니다.
त्यसकारण पवित्र आत्माको बप्तिस्मा पाएपछि चाहिँ हामी चाहिँ एउटै शरीर बन्छौँ।
또 받은 사람이 또 한 성령을 함께 마시는 자가 되죠.
एउटै पवित्र आत्माबाट पिउने मानिसहरू बन्छौँ।
성령의 침례를 받을 때 모두가 성령의 임재를 완성시켰습니다.
पवित्र आत्माको बप्तिस्मा पाउँदाखेरि हामी सबैमा पाएकोले हामी सबैमा अब पवित्र आत्मा
성령 침례는 그러므로 물침례하고도 또 다른 거죠. 처음에 임하셨던 그때 발생하는 것입니다.
बास गर्नुहुन्छ। सुरुमा पवित्र आत्मा आउँदाखेरि त्यतिखेरको घटना हो।
바로 이
यो चाहिँ पानीको बप्तिस्मा भन्दा फरक कुरा हो।
고린도전서 12장 13절 말씀을 보면은 성령을 나중에 개별적으로 또 받을 수 있다는 이러한 그 아이디어의 일말의 가능성도 허락하지 않습니다.
पहिलो कोरिन्थी 12 अध्यायमा हेऱ्यो भने पवित्र आत्मा चाहिँ
절대 그런 일은 없다라는 것을
पछि छुट्टै अवस्थामा विशेष प्रकारको मानिसमा र विशेष अवस्थामा आउनुहुने कुरा भन्ने चाहिँ हुँदै होइन।
이것이 이 말씀이 이미 확정하고 있습니다. 모든 신자는 이렇게 처음 믿을 때 성령에 의해 침례를 받았습니다.
सम्पूर्ण विश्वासीहरूमा विश्वासीहरूले चाहिँ सुरुमा विश्वास गर्दाखेरि पवित्र आत्माको बप्तिस्मा पाएको हुन्छ र पवित्र आत्मा तिनीहरूमा बास गर्नुहुन्छ।
그리고 성령의 임재하시게 되었습니다. 내주하시게 되었습니다. 성령에 의한 침례, 또 성령 받은 처음에 일어나는 사건이죠.
पवित्र आत्माद्वारा पवित्र आत्माको बप्तिस्मा र
처음 믿을 때 그리스도에 의해서 성령이 보내지고
यो चाहिँ ख्रिस्टले दिनुहुने पवित्र आत्मा
그 다음에 하나님 아버지로부터 나왔어요.
र परमेश्वर पिताबाट आउनुहुने पवित्र आत्मा हो।
그리스도에 의해서 또 성령에 의해서 교회에 배치가 돼요.
ख्रिस्टद्वारा पवित्र आत्मा
성령 침례는 그걸 말하고 있는 것입니다.
ख्रिस्टद्वारा पवित्र आत्मा परमेश्वर पिताले ख्रिस्टको निम्ति र ख्रिस्टद्वारा दिनुहुन्छ।
그러한 바로 그런 역학을 그 부분을 초점으로 주고 있는 똑같은 말씀이에요.
र एक मण्डली बन्दछ।
이 사람이
त्यसकारण पवित्र आत्मा बप्तिस्मा चाहिँ जसरी हामी पानीको बप्तिस्माद्वारा हामीमा ख्रिस्ट बाँच्नु, ख्रिस्टको पवित्र आत्मा हामीमा आउनुहुन्छ।
들어오시게 한 반면에 우리가 물침례를 통해서 오히려 성 예수가 우리 속에
पवित्र आत्मा अनि यसरी पानीको बप्तिस्माद्वारा ख्रिस्ट चाहिँ पवित्र आत्माद्वारा हामीमा बास गर्नुहुन्छ।
있는 반면에 예수의 몸으로 예수의 몸이 있어요.
र लगत्तै हामी पनि येशूको शरीरमा एक बन्दछौँ।
주의 몸에 배치되는 거죠.
प्रभुको शरीरका भाग बन्दछौँ।
아유, 난 우리 식구들이 교회 다녀서 나는 그냥 한 달에 두 번밖에 교회 안 오는데.
तर तपाईँ चाहिँ म चाहिँ एक महिनामा दुईचोटि मात्रै जान्छु चर्चमा भनेर अनि म चाहिँ मण्डलीको भाग होइन, अङ्ग होइन भनेर भन्न मिल्दैन।
아니, 열심히도 안 하는데. 그런데 이 영혼이 신자라면은 있습니다.
विश्वासी हो भने सबै चाहिँ प्रभुको मण्डलीको
성령은 그 이후로 그 사람의 삶에
सदस्य हो। त्यो चाहिँ
거주하시게 됩니다.
अनि त्यसमा चाहिँ पवित्र आत्मा सदा सर्वदाको निम्ति बास गर्नुहुन्छ।
자, 다시 한번 반복적으로 이 부분을 이제 설명드려야겠는데 고린도 교회 성도들이
फेरि दोहोऱ्याएर भन्दछु। कोरिन्थीका मण्डलीका विश्वासीहरू चाहिँ एकदमै अपरिपक्व र पापमा मै जिराखेका थिए। त्यसकारण पावलले तिनीहरूलाई हप्काएको छ।
이 고린도서 12장 전체를 볼 때에
यहाँ हामीले पहिलो कोरिन्थी 12 अध्यायको सम्पूर्ण वचनलाई हेऱ्यौँ भने तिनीहरूमा पवित्र आत्मा नभएको कारणले तिनीहरूले त्यस्तो जीवन जिएको होइन, पापहरू गरेको होइन।
그들은 성령을 소유하고 있는데
तिनीहरूमा पवित्र आत्मा हुनुहुन्छ र पनि तिनीहरूले त्यसो गरेको कारणले पावलले तिनीहरूलाई सम्झना दिलाएको, तिमीहरू चाहिँ पवित्र आत्मा पाएका मानिसहरू हौ र पनि कसरी तिमीहरूले चाहिँ यस्ता यस्ता कुराहरू गर्न सक्छौ भनेर पावलले भनेको हो।
이 사도의 포인트에는 이런 질문도
यो चाहिँ यहाँ चाहिँ यस्तो प्रश्न पनि समावेश छ कि
너희는 애초에 신자가 아니었느냐 그럼?
कतै तिमीहरू चाहिँ सुरुदेखि नै विश्वासी
아니었나 보다 그럼.
होइन पो हो कि भन्ने प्रश्न पनि त्यहाँ उठ्न सक्छ।
논리를 펼치고 있는 것입니다. 그리스도의 몸인 교회는
ख्रिस्टको मण्डली, ख्रिस्टको शरीर बनेका मण्डली चाहिँ ख्रिस्टद्वारा
그리스도에 의해서 성령의 물에 잠긴 자들의 비유적으로
पवित्र आत्माको बप्तिस्मामा गाडिएका मानिसहरू हो। मानिसले पानीको बप्तिस्मा लिँदाखेरि पानीभित्र डुब्छौ, त्यो जस्तै पवित्र आत्मामा हामी विश्वासीहरू चाहिँ पवित्र आत्मामा डुब्नु पर्दछ, डुबेका हुन्छौँ।
성경은 또 그는 성령과 불로 너에게 침례를 주실 것이요 그랬습니다. 성령은 불이라는
मत्ती 3 अध्यायको 11 पदमा
배치돼 있어요.
म पछि आउनुहुने मभन्दा शक्तिशाली हुनुहुन्छ, जसको पछिल्लो भागमा उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ।
누가요? 그리스도께서.
ख्रिस्टले चाहिँ हामीलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुने कुरा।
요한이 그럽니다. 침례 요한이 나는 너희로
बप्तिस्मा दिने यूहन्नाले त्यसो भनेको, म त तिमीहरूलाई पश्चातापको लागि पानीले बप्तिस्मा दिन्छु, तर म पछि आउनुहुने मभन्दा अझ शक्तिशाली हुनुहुन्छ, जसले चाहिँ उहाँले चाहिँ तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ।
이걸 또 어디 해석하고 다른 데서 해석하려고 하고 저 뒤에서 끌어와서
पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुने कुरा
चाहिँ 상징됩니다.
यहाँ चाहिँ भने पवित्र आत्मा नै आगो हो। पवित्र आत्मालाई चाहिँ आगो भनेर भनिएको छ। हामीले गाउने भजनहरूमा, धेरै वर्ष पहिलेदेखि गाउने भजनहरूमा पनि पवित्र आत्मालाई आगो भनेर भनिएको छ। पवित्र आत्माको आगोद्वारा चाहिँ उहाँले हामीलाई बप्तिस्मा दिनुहुन्छ। मोसाले पनि परमेश्वरको अघि सुरुमा प्रकट हुँदाखेरि मोसाले पनि आगोको ज्वाला देखे त्यहाँ पवित्र आत्मालाई हो।
그래서 이 부분은 물침례가 아니고 성령 침례죠.
त्यसकारण यहाँ चाहिँ यो चाहिँ पवित्र आत्मा आउनुहुने कुरालाई भनिएको हो, पवित्र आत्माको बप्तिस्मा।
성령 임하시는 그 사건입니다. 물침례는 우리가 그렇게 하여 예수의 죽으심에 참여하는 거예요.
तर पानीको बप्तिस्मा चाहिँ येशूको मृत्युमा सहभागी हुनु हो।
주님의 죽으셨는데 나도 죽는 침례를 받으면서 나도 죽는 거예요.
म पनि प्रभुसँगै मर्छु भनेर पानीको बप्तिस्मा लिनु हो।
나 죽었습니다.
प्रभुसँगै मरे म।
또 그가 부활하셨으니 나도 그렇게 될 줄 믿습니다.
अनि पानीबाट बाहिर निस्किनु चाहिँ ओ प्रभु येशू पानी मृत्युबाट बौरी उठ्नु भएकोले म पनि येशू जस्तै बौरी उठ्नेछु भन्ने कुरा स्वीकार गर्नु हो।
고백이에요. 사회적으로는 완전 낙인 찍힌 것입니다. 저 사람 크리스찬이다. 기독교인이다.
अनि हामीले जब बप्तिस्मा लिन्छौँ, पानीको बप्तिस्मा लिन्छौँ, हाम्रो समाजले चाहिँ अब हामीलाई भेदभाव गर्दछ र त्यो मानिस फलाना मानिस चाहिँ क्रिस्चियन हो, इसाई हो भनेर।
사회적으로 완전히 핍박받고 소외받는 거기서 완전히 망할 것을 각오하고 하고 있는 겁니다. 그러나 신자는 물침례뿐만 아니라 성령으로도 침례를 받아 이제 예수의 몸에 잠깁니다.
तर हामी चाहिँ त्यो कुरालाई पनि केही नठानी हामी यसरी पानीको बप्तिस्मा लिन्छौँ।
그렇게 되면은 그 사람은 주의 몸에 연합된 주의 몸에 들어와 있는 거예요.
येशूको पानीको पवित्र आत्माको बप्तिस्मा द्वारा चाहिँ हामी प्रभुको मण्डलीमा, हामी प्रभुको मण्डली, प्रभुको शरीर, प्रभुको मण्डलीमा हामी गाभिन्छौँ।
자, 이런 사실을 알아야 되고 그러므로 신자 중에서 성령 받지 않은 신자 이런 건 있을 수 없습니다. 성령으로 침례받지 않은 신자는 있을 수 없는데 성령 침례를 두 번 이상 받는 사람은 없는 것입니다.
पवित्र आत्माको बप्तिस्मा पनि दुई पटक लिने कुरा होइन।
그런 일은 있을 수가 없어요. 차후에 성령 또 받는다. 그런 일은 있을 수 없습니다.
पवित्र अनि पवित्र आत्मा फेरि पनि पाउने कुरा, पाउनुपर्ने कुरा होइन।
다만 우리가 처음에 성령의 침례를 받아서 모두가 한 몸입니다.
सुरुमा हामीले पवित्र आत्मा पाउँदाखेरि सबै चाहिँ एउटै शरीर बनेको हुन्छ।
똑같은 음성으로 한 소망 안으로 부르심 받았어요.
एफिसी 4 अध्यायको 4 पदमा हेऱ्यौँ भने हामी चाहिँ एउटै पवित्र आत्मामा हामीले चाहिँ
성령 받는 것 자체가 우리가 발생하도록 고의로 불러들이는 것이 아닌 거죠.
हामी सबै चाहिँ एउटै बनेको कुरा।
그래서 성령 충만이라는 것은 성령 받는다는 사건 자체가 성령 받는다는 자체가 그거는 우리가 그 주가 주셔서 임하실 때 우리가 그래서 인정하는 것이지 내가 오십시오, 오십시오, 빨리, 거기 가까이 왔다, 가까이 왔다 이렇게 하는 것은 아닌 것이죠, 원래.
त्यसकारण पवित्र पवित्र आत्माले भरिपूर्ण हुने कुरा अनि पवित्र आत्मा पाउने कुरा चाहिँ प्रभुले दिनुहुने कुरालाई मैले लिने र स्वीकार गर्ने र धन्यवादी हुने कुरा हो।
물론 그 성령을 받기 위해서 하지만은 뭐 순서가 조금 어색하지만은
हो, तर हामीले पवित्र आत्मा पाउनको निम्ति हामीले प्रार्थना गर्ने गर्छौँ।
사실은 다 그게 그거라고 이제 봐져요.
तर
내 의견에는. 다만 지금 말씀드린 정확한 분명한 사실들은 분명히 구분해야 됩니다.
त्यो पवित्र आत्मा चाहिँ परमेश्वरले दिनुहुने कुरा हो।
성령 충만한 것은 성령 임하신 사건이랑 다르거든요.
अनि भन्दछु कि पवित्र आत्माको पवित्र आत्माको उपस्थिति पाउनु, पवित्र आत्मा पाउनु र पवित्र आत्मा भरिपूर्णता चाहिँ फरक फरक कुरा हो।
성령 받은 이후에는 성령 임재하시기 시작한 이후에 우리에게 필요한 것은 그에 대한 복종인 것이죠. 복종하는 우리의 자세인 것이죠. 이것이 성령으로 충만하는 것입니다.
अब पवित्र आत्मा प्रति आज्ञाकारी हुने हाम्रो मनोवृत्ति, मनाशय नै पवित्र आत्माको भरिपूर्णता हो।
사도들은 오순절까지 기다렸어요. 성령으로 침례를 받으리라. 그런데 성령 오신다면 이거 신약은 거기서 신약과 구약이 찢어진다고 봐야 돼요.
अनि पवित्र आत्मा
여기서 끝 이다음부터는 하나님의 역사는 그 패턴이 달라져요.
प्रेरित 1 अध्यायको 5 पदमा
그들은 저렇게 기다렸지만은 그러나 그 이후에 오순절 이후에는 성령이 사람들에게 새로 믿는 신자들에게 계속 오시죠.
तर अबका थोरै दिनमा पवित्र आत्मा तिमीहरूमा तिमीहरूको पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ भनेको छ। त्यसको केही समयपछि पेन्तिकोसको दिनमा जब विश्वासीहरूमा पवित्र आत्मा आउनुभयो अनि तिनीहरूलाई चाहिँ पवित्र आत्माले नयाँ जन्म दिनुभयो।
그들을 심령을 새롭게 하기 위해서 바꿔서 거듭나게 하십니다. 구원받을 때 신자는 예수 그리스도의 완전한 몸의 완전한 구성원이 되고요.
यसरी उद्धार पाएको बेला विश्वासीहरू चाहिँ येशूको शरीरको अङ्ग बन्दछ, शरीरको सदस्य बन्दछ र यो चाहिँ पवित्र आत्मा त्यो मानिसमा हुनुभएको कारणले चाहिँ पुरा हुने कुरा हो।
이것은 성령이 그 사람 안에 있다는 조건을 통하여 이루어지게 됩니다. 그들 안에 그러므로 성령도 그들 중에 또 자리를 잡으시게 되죠.
अनि पवित्र आत्मा तिनीहरूमा बास गर्नुहुन्छ।
그래서 성령은 불러올 수 있는 분이 아니에요.
त्यसकारण पवित्र आत्माको आगो,
그건 이미 그가 이루어 주셨고 이제 우리에게 요구하시는 명령으로 주시는 것은 바로 우리에게 이미 허락하여 주신 임재토록 해주신 성령에 대한 우리의 전적인 내어드림입니다.
पवित्र आत्मा चाहिँ हामीमा आइसकेको हुन्छ। अब उहाँले हामीलाई आज्ञा गर्नुभएको चाहिँ, आज्ञाको रूपमा दिनुभएको चाहिँ हामीलाई दिनुभएको पवित्र आत्माप्रति हामी चाहिँ एकदमै आज्ञाकारी हुनु र विश्वासयोग्य हुनु हो र आफैलाई समर्पण गर्नु हो।
복종과 신뢰인 것입니다. 할렐루야. 주가 우리에게 임하신 것은 그 자체가 이미 온전한 그의 액션이었다. 부족해서 더 메꿔야 될 일이 아닌 것이다.
उहाँले हामीलाई पवित्र आत्मा दिनुभएको चाहिँ पूर्ण रूपमा दिनुभएको छ।
히브리서 아까 말씀 자, 그래서 고린도전서 앞부분에서 나 이런 부도덕에서 떠나라 이렇게 했습니다.
तर र त्यहाँ कुनै घटी कमी भएर फेरि दिनुपर्ने कुरा होइन। पहिलो कोरिन्थी 6 अध्यायमा हेऱ्यो भने 6 अध्यायको 19 पदमा
강력하게 이렇게 야단을 치는데 왜 야단을 치니까 그들이 성령의 전이기 때문에.
तिमीहरू चाहिँ यस्ता तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन?
계시지 않았기 때문에 죄를 범한 게 아니라 성령이 임하고 계신 상태에서 죄를 범하고 있었기 때문에 빨리 떠나라 한 것입니다.
तिमीहरू स्वयं आफ्नै होइनौ।
누가 그리스도인이 죄를 지을 때 그는 성령이 여전히 거하시고 있는 상태인데도 불구하고 죄를 범하고 있었죠.
कुनै एक विश्वासीले पाप गर्छ भने पनि पवित्र आत्मा तिनीहरूमा बास गर्नुहुन्छ भएको अवस्थामा पनि तिनीहरूले पाप गरेको कारणले तिनीहरूको पाप चाहिँ अझ एकदमै दुष्ट पाप बन्दछ, किनभने पवित्र आत्मा तिनीहरूमा बास गर्नुभएको हुन्छ र तिनीहरूले पवित्र आत्मालाई निभाउने काम गरिराखेको हुन्छ र पवित्र आत्मालाई दुखित तुल्याएको हुन्छ।
이 사실이 그 죄를 더욱 나쁜 죄로 만드는 것입니다. 성령이 거하고 계시는데 죄를 범한다. 성령 소멸하는 그것입니다. 성령을 근심케 하는 성령을 아주 분통하게
पवित्र आत्मालाई एकदमै दुखित तुल्याउने काम र पवित्र आत्मालाई पीडा दिने काम हो, दुःख दिने काम हो।
하는, 고통스럽게 괴롭히는 일입니다. 또 입 맞는 것과는 다른 것입니다. 입 맞는 사건은 성령 처음 임하실 때 성취되는 것입니다.
अनि पवित्र आत्माको छाप लगाइने कुरा छ, त्यो पनि त्यो अर्कै कुरा हो। अनि यो पनि सुरुमा पवित्र आत्मा आउनु हुँदाखेरि
자, 일단은 이 부분이 문제가 되는 것인데 충만, 바로 우리 성경에 해석된, 번역된 우리 성경에 성령으로 충만하라, 충만을 받으라.
पुरा भएको हुन्छ। हामीहरूको भाषाको बाइबलमा पवित्र आत्माद्वारा भरिपूर्ण हो, पवित्र आत्माको भरपुरी प्राप्त गर, यस्ता शब्दहरूमा लेखिएको छ।
이 부분 때문에 성령으로 충만한다는 용어를 오해하고 있는 것 같아요.
त्यसो भएको कारणले चाहिँ हामीहरूले पवित्र आत्माद्वारा भरपुर हुने कुराको बारेमा गलत रूपमा बुझ्ने गर्छौँ।
아까 말씀드린 대로 성령 충만하다는
अघि भने जस्तै पवित्र आत्माद्वारा भरपूर्ण हुने कुरा चाहिँ ग्रिक भाषाको फ्लेरो भन्ने शब्द हो।
플레로라는 헬라 말에서 로 돼 있는 것인데 현대 수동태 명령법인데
अनि यो चाहिँ पूर्ण वर्तमान कालमा लेखिएको छ।
이것은 우리로 번역할 때 오히려 이렇게 그냥 됐을 수도 있어요. 그냥 성령으로 채워짐을 유지하라.
त्यो मूल भाषा अनुसार चाहिँ यसको अर्थ चाहिँ पवित्र आत्माको भरपुरीलाई कायम राख भन्ने अर्थ हो।
그러니까 성령을 채워지는 게 아니라 성령의 생각과 성령의 하나님의 생각을, 하나님의 의지를 내가 내게 채우는 거죠. 그의 의지를 사실.
परमेश्वरद्वारा भरपुरी हुने कुरालाई कायम राख्नु हो, जोगाइराख्नु हो।
그래서 단지 그냥 채워짐을 유지하라. 이것도 충분해요. 그런데 충만 그러니까 아, 부족한 상태도 있는 거구나.
तर पवित्र आत्माद्वारा भरिपूर्ण हो भन्दाखेरि चाहिँ म चाहिँ भरिपूर्ण नभएको कारणले अझै थप पाउनुपर्छ भन्ने सोच्ने गर्छन्।
반쯤 있는 상태도 있는 것이구나. 또 받으라 그러니까 아, 성령이 이렇게 올라서 받는구나. 이렇게 귀결되는 거죠. 그렇게 생각하고 있는 거죠. 그러나 이 성령 충만하라 이 명령은 그냥 채워지라 이거예요.
तर पवित्र आत्माद्वारा भरिपूर्ण हो भन्ने यो आज्ञा चाहिँ सधैँ भरिपूर्ण हो।
충만하라기보다는 채워지라는 그 단어 자체에 뭐 가득 채운다는 의미가 있긴 하죠.
भरिपूर्ण हुने कुरालाई
그러나 채워지라는 것이 맞습니다. 가득 꽉 충만 이런 말은 없어요.
कायम राख, पूर्ण रूपमा
한 단어죠. 그냥 채워지라. 그래서 그 영어로 번역하면 be filled, be filled입니다.
भरिपूर्ण हो। अनि अङ्ग्रेजीमा चाहिँ बी Field भनेर भनिन्छ।
Be filled. 한 개의 행동이에요.
एक व्यवहार हो, एउटा काम हो।
채워지라. 부족한 거를 더 메꾼다는 이건 아니죠. 나를 채워라.
कम भएको कुरालाई थपेर भरपुर पार्ने कुरा होइन, तर एकचोटि भरपुर हुने कुरा हो, एकपटक हुने कुरा हो।
충만해지는 대상은 누굴까요? 충만해져야 될 대상은 성령이신 아닌 거죠. 충만해져야 될 대상은 나의 복종하는 성령이 하시는 일에 나의 복종하는 나의 드림인 거죠.
अब पवित्र हामीले गर्नुपर्ने कुरा चाहिँ पवित्र आत्माले गर्ने काममा आफैलाई दिनु हो, आज्ञाकारी हुनु हो, मेरो मनदेखि नै।
할렐루야. 내 마음과 자세에서 그의 뜻이, 그의 의지에 내가 맞추는 거예요. 그가 하실 일에 대해서 나를 맞추는 거예요.
उहाँको इच्छा अनुसार आफैलाई चलाउनु हो, उहाँले गर्नुहुने काम अनुसार आफैलाई दिनु हो र उहाँको अधीनमा आफैलाई समर्पण गर्नु हो।
그가 하실 일에 대해서 내 분위기를 맞추는 거예요. 그렇게 하기 위해서 나를 그분께 복종하는 거, 이거 필요합니다. 또 충만하다는 것은 현재형이라고 그랬습니다. 이것은 거기에 담겨 있는 그 개념이 뭐냐면 내가 의식적으로 계속 하고 있는 것입니다.
अनि मैले चाहिँ सधैँ मैले इच्छाले सधैँ सोचेर सधैँ कसरी हुन्छ उहाँको अधीनमा रहने, उहाँको आज्ञा पालन गर्ने र उहाँको इच्छा अनुसार गर्ने कुरामा लाग्नु हो।
내가 의도적으로 신경을 쓰고 있는 거예요. 계속되도록 복종을 내가 계속 신경을 쓰고 있는 것입니다. 좌로 가나 우로 가나 내가 순종하기 위해서 쓰고 있는 것입니다. 신경을. 이게 아이디어예요. 성령으로 충만한 것은 내가 선택하고 할 수 있는 것은 그런 선택의 여지는 선택의
त्यसकारण यो पवित्र आत्माद्वारा भरपूर्ण हुने कुरा चाहिँ विकल्पको कुरा होइन हाम्रो निम्ति।
초이스는 주어지지만은 이건 의무로서 주신 것입니다.
यो चाहिँ अनिवार्य रूपमा दिएको हो।
내가 거절할 수도 있지만은
हामीले इन्कार त गर्न सक्छौँ, तर हामीलाई आज्ञाको रूपमा दिनुभएको कुरा हो।
명령이에요. 네 의지를 하나님의 의지에 맞춰라 이런 뜻입니다.
तिम्रो इच्छा चाहिँ परमेश्वरको इच्छासँग मिलाऊ भनेर।
더 나아가서
अनि
신자 자신의 의지를 성령의 의지에 복종시킨 상태를 유지하라.
त्यो मात्रै होइन कि एक विश्वासीको इच्छालाई पवित्र आत्माको इच्छामा
현재형.
समर्पण गरेको यो अवस्थालाई चाहिँ निरन्तरता दिनु हो।
어떤 그리스도인도 성령으로 충만하지 않고는
तर कुनै विश्वासी पनि पवित्र आत्माद्वाराको भरपुरी बिना उसले उसको जीवनमा चाहिँ परमेश्वरको इच्छा एउटा पनि पुरा हुन सक्दैन, किनभने परमेश्वरको सम्पूर्ण कामहरू चाहिँ पवित्र आत्माद्वारा पुरा हुन्छ।
성령 충만함이 없으면은 그 삶 속에서 하나님의 뜻을 하나도 이룰 수 없습니다. 어차피 모든 일은 하나님의 일은 성령을 통해 이루어지거든요. 성령을 이미 순종을 안 하는데 성령 충만한 걸 하지 않는데 어떤 하나님의 일이 이루어질 수 있다고 생각하는 것입니까?
तर जसले पवित्र आत्मामा आज्ञाकारी हुँदैन भने कुन चाहिँ काम त्यसमा पुरा हुन सक्छ र?
모든 일은 성령을 통해서 이루어지는데 첫 단추가 안 채워지니까 나머지 단추도 잘못 채워지니까 나머지도 전부 잘못되게 되는 것입니다.
पवित्र आत्माको भरपुरी हुनुपर्ने चाहिँ पहिलो स्टेप हो, तब मात्रै हामीमा परमेश्वरको कामहरू पुरा हुँदछ।
성령의 임재로 채워지는 그런
तर हामीले पहिलो स्टेपलाई नै इन्कार गर्छौँ भने हामीमा कुनै कामहरू पुरा हुन सक्ने छैन।
성령의 내 속에 들어있는 분량 이런 것이 없고 오직 성령 충만하라는 명령만 주신 것입니다. 성령은 그가 우리가 성령 임할 때는 이미 임하셨고 그가 임하시고
हामीलाई पवित्र आत्माद्वारा भरिपूर्ण हो भन्ने आज्ञा दिनुभएको छ।
이제 더 주옵소서 이거는 그게 아니라 내게 충만함을 주옵소서입니다.
अब पवित्र आत्मा मलाई बढी दिनुहोस्, अझै दिनुहोस् भन्नुपर्ने आवश्यकता हामीमा हुँदैन। तर अब हामी चाहिँ पवित्र आत्माको भरपुरीलाई हामीले कायम राख्नुपर्ने हो।
그러므로 성경에서 부족한 성령의 양을 준다 이런 것으로 생각할 수 있는 헷갈리는 성경 구절이 하나도 없어요.
त्यसकारण पवित्र आत्माको परिणाम चाहिँ कमी भएको कारणले, घटी भएको कारणले, अपुग भएको कारणले थप्नुपर्ने कुरा होइन।
이 부분 말고는 하나도 없어요. 헷갈릴 일이 없는 거죠. 그래서 이 전체적으로 신자들은 그리스도의 삶을 사는 그 지혜로운 그러나 정말 하나밖에 없는 이 방법, 이 삶의 형태로 주께서 명하셨는데 이 길을 열어주셨는데 이것은 뭘 말하냐면 순종하는 삶, 순종하도록 부르심을 받은 것이다.
त्यसकारण हामी विश्वासीहरू चाहिँ क्रिस्चियन जीवन जिउने यो जीवनमा महत्त्वपूर्ण र बुद्धिमानी बाटो चाहिँ प्रभुले आज्ञा गरिदिनु भएको बाटो हो। अनि त्यो बाटो चाहिँ के हो त? आज्ञाकारी हुनको निम्ति हो।
우리는 순종하도록 부르심 받았습니다.
आज्ञाकारी हुनको निम्ति उहाँले बोलाउनु भएको हो।
순종하도록 부르심 받으신 분 아멘 하세요. 순종의 삶에 부름 받으신 분 아멘 하시기 바랍니다.
हामी चाहिँ आज्ञाकारी जीवन जिउने विचार गर्छौँ भने आमेन भन्नुहोस्।
할렐루야. 이 사실을 알려주는 거예요. 어떤 사람은 나는 신자니까, 난 믿으니까 무조건 천국에 간다.
हालेलुया। तर कति विश्वासीहरूले चाहिँ म विश्वासी भएको कारणले म चाहिँ अवश्य स्वर्ग जान्छु,
일단 성령 임했으니까 다 듣고 무조건 천국. 내가 뭐 죄를 범하고 뭐 하늘에 가서 보상 하나도 없어도 돼.
मैले पाप गरे पनि अथवा
그냥 천국에 갈 수 있잖아. 일단 천국에서 약간 구석진데
मैले ठुलो परमेश्वरको आज्ञाहरू पालना नगरे पनि म चाहिँ स्वर्गमा त जान्छु, स्वर्गको एक पल्लो कुनामा भए पनि म स्वर्गमा त पुग्छु भनेर भन्ने गर्छन्।
어떤 데라도 천국이니까 나 거기 가겠다. 이 사람은 정말 이 명령을 그리스도의 삶을 어떻게 살아라는 명령을 애초에 거절한 사람이에요. 그건 그리스도인도 아닙니다.
तर यस्तो मानिस चाहिँ वास्तवमा ख्रिस्टको मानिस होइन।
성령 받았더라도 그리스도인은 아니에요. 그 사람은. 하나님의 뜻에
परमेश्वरको इच्छामा
순종해야 되고 그리스도의 주님 되심에 순종해야 되고 성령의 통제에 순종해야 되는
आज्ञाकारी हुनुपर्दछ र ख्रिस्ट पवित्र आत्माको प्रभुत्वमा हामी आज्ञाकारी हुनुपर्ने हो।
그렇게 순종하는 것이 바로 믿음인 거죠.
अनि यस आज्ञाकारी हुनु नै विश्वास हो।
믿음의 어떤 측면이 있잖아요. 믿음의 중요한 측면 하나입니다.
विश्वासको पाटोहरू हुन्छन् यो। अनि यो आज्ञाकारी चाहिँ विश्वासको एक महत्त्वपूर्ण पक्ष हो, महत्त्वपूर्ण भाग हो।
순종이 믿음이에요. 순종해야 믿음이 믿음인 것입니다.
आज्ञाकारी भयो भने मात्रै त्यो विश्वास चाहिँ विश्वास बन्दछ।
순종 않는 자에게는 믿음이 없는 거죠.
तर अनाज्ञाकारीहरूमा चाहिँ विश्वास चाहिँ नभएको हो।
안 믿는 거죠. 안 믿는 게 아니라 믿음이 없는 거죠. 어떤 그리스도인이든지 항상 온전할 수는 없어요.
कुनै हामी विश्वासीहरू सबै सिद्ध हुन सक्दैनौँ।
죄에 자꾸 빠지고 죄를 범하고 한동안에는
हामी सबै कतिखेर पापमा फस्छौँ, कतिखेर आत्मिक रूपमा हामी
정말 영적으로 되게 무관심하고 이렇게 타락할 수 있습니다. 그런데 그렇게 한없이 가면 안 돼요.
धमिलो हुन्छौँ।
빨리 돌아와야 되죠.
तर हामी चाहिँ चाँडै फर्किनु पर्दछ,
왜냐하면 자기 옛 그 본성과 그 새 본성은 계속 서로 맞부딪혀서 이 사람을 괴롭게 할 것입니다.
किनभने हामी यो संसारमा चाहिँ हाम्रो पुरानो स्वभाव र नयाँ स्वभाव बीच सधैँ लडाइँ हुन्छ।
세상 삶도 힘들고 신앙생활도 힘들 거예요.
सांसारिक जीवन र विश्वासी जीवन बीच द्वन्द्व हुन्छन्।
누구든지 뭐 좀 범할 수 있는데 그거 갖고 그냥 막 어디 비틀고 그랬으면 안 돼요.
विश्वासी भए पनि जो कसैले गल्ती गर्न पुग्छन्, सबैमा कमजोरीहरू हुन्छन्।
누구든지 다 약점이고 서로 우리가 그리스도인의 길, 정말 이 세상 길을 지나가기 위해서 서로가 애쓰고 투쟁하고 서로가 도와야 되는데 어려움도 이해해주고 그거를 그냥 막 자기는
यस संसारमा जिउनलाई हामी सबैलाई गाह्रो हुन्छ, तर हामी चाहिँ एकअर्कालाई ती कुराहरूलाई बुझेर एकअर्कालाई सहयोग गर्ने हुनुपर्दछ।
더한 꼼대를 하면서
तर हामी चाहिँ कति मानिसहरू चाहिँ यसरी गल्ती गर्ने मानिसहरूलाई नसहने मानिसहरू हुन्छन्।
육신적으로 살 수 있어요. 그러나 그 성령께 대단히 정말 하나님께 대단히 원수가 되는 행위입니다. 로마서 8장에 보면
रोमी 8 अध्यायमा हेऱ्यौँ भने
신앙에 있어서 정말 잘못 들 수 있고 막
विश्वासमा
영감 없이 살 수 있어요.
हामीमा कठिनाइहरू आउँछन्, तर हामी चाहिँ पवित्र आत्माद्वारा भरपुर हुँदैनौँ भने हाम्रो विश्वास जीवनमा एकदमै कठिनाइहरू आउँछन्।
피곤합니다. 성령 충만하지 않으면 그 신앙생활 자체가 굉장히 많은 번뇌를 주고요. 삶에도 패배 계속 맛보고 좌절되고 이렇게 할 것입니다.
अनि हाम्रो जीवनमा सधैँ निराशा र
이 부분이 쉽게 해결되지 않으면.
असफलताहरू आउँछन्।
그러나 그래서 성령 충만해야 됩니다.
त्यसकारण हामी चाहिँ सधैँ पवित्र आत्माद्वारा भरपुर हुनु आवश्यक छ।
성령 충만하시길 바라겠습니다.
हामी सबै पवित्र आत्माद्वारा भरपुर हुन सकौँ।
언제요? 매일 성령 충만하자.
कहिले त? दिनदिनै।
시작.
हामी भनौँ, दिनदिनै पवित्र आत्माद्वारा भरिपूर्ण हो।
매일 성령 충만하자. 매 순간 성령 충만하자.
प्रत्येक क्षण पवित्र आत्माद्वारा भरिपूर्ण हो।
이 충만하다는 것은 그 자체가 계속적인 측면이 있는 거예요.
यो भरिपूर्ण हुने कुरा चाहिँ यसरी सधैँभरि सधैँ हुनुपर्ने कुरा हो।
항상. 이 충만한 건 우리가 또 뭐, 충만, 내가 이러는 것이 아니라 주께 나를 허락하면 돼요.
अनि भरपुरी हुने कुरा चाहिँ मैले कुनै बल लगाएर गर्ने कुरा होइन कि प्रभुमा आफैलाई दिनु हो र प्रभुको इच्छा ममा पुरा भएको होस् भनेर आफैलाई दिनु हो।
복종하는 것입니다. 주의 뜻이 내게 임하시옵소서. 전적으로 성령이 하시는 일이에요.
अनि यो चाहिँ पूर्ण रूपमा पवित्र आत्माले गर्नुहुने कुरा हो।
그러나 성령이 고의적으로 그냥
तर पवित्र आत्माले हामीमा करकापमा एकलौटी रूपमा हामीमा काम गर्नुहुन्न।
일반적으로 하실 수는 없다는 사실을 알아야 돼요. 복종 동안만 일하시는 성령의 사역을 환영하시는 여러분 되시길 예수 이름으로 축원합니다.
हामी आज्ञाकारी भयो भने मात्रै उहाँले काम गर्नुहुन्छ।
하나님이 하시는 일이 하나님의 일이 내게서 정말 내가 성령 충만해서 하나님의 일이 내게 아멘하고 자동적으로 받아들일 수 있는 그런 열심과 그러한 우리 신앙의 모습을 갖추기를 예수 이름으로 축원합니다.
परमेश्वरले गर्नुहुने काम मा म चाहिँ आमेन भनेर ग्रहण गर्ने र आफैलाई समर्पण गर्ने हामी सबैजना हुन सकौँ।
할렐루야. 자, 기도합시다.
हालेलुया। हामी प्रार्थना गर्नेछौँ।
하나님, 성령을 주셔서 성령의 거주하심을 얻을 수 있도록 도와주시니 감사합니다.
परमेश्वर, पवित्र आत्मा दिनुभयो र पवित्र
이제부터는 성령께 순종하겠습니다.
पवित्र आत्मामा बास गर्न दिनुभएको धन्यवाद दिन्छौँ।
내 삶을 이제 이렇게 살리라고 명하셨습니다.
अबदेखि म पवित्र आत्मामा आज्ञाकारी हुन भएर जीवन जिउन चाहन्छु।
성령으로 충만하라. 하나님의 뜻대로 살 것입니다. 하나님의 뜻을, 하나님의 의지를 내 의지 위에다 놓고 살 것입니다.
परमेश्वरको इच्छा अनुसार परमेश्वरको इच्छालाई मेरो इच्छा बनाएर जिउनेछु।
항상 하나님의 뜻을 앞으로 두고 살 것입니다.
सधैँ परमेश्वरको इच्छालाई अगाडि राखेर जिउनेछु।
우리를 받아주시고 나를 받아주옵소서. 나는 주님의 몸에 들어와 있습니다.
प्रभु, मलाई ग्रहण गर्नुहोस्, मलाई सहायता गर्नुहोस्। म चाहिँ प्रभुको शरीरमा
내가 주님의 몸에 있는 동안 나와 함께 있는 영혼들과 함께 주님의 뜻을 이루고
सारी प्रभुको शरीरमा एक भएको मानिस छु। मण्डली एक भएर प्रभुको काम गर्नेछु।
주님께 사용될 것입니다. 주여 우리를 받아 주시옵소서. 다 잠시만요.
मलाई चलाउनुहोस्, सहायता गर्नुहोस् भनेर हामी प्रार्थना गर्नेछौँ।
기도하겠습니다. 하나님 아버지, 우리를 역사하시고 인도하여 주시옵소서.